बुझ्नुहुन्न तपाईँले, सिम्पल। अनि पाइलटको दोष हुन्छ, ल्यान्ड चाहिँ 30बाट गर भन्ने, टु रिजाइन राइट now. जति दिन बाँच्छु। काठमाडौँबाट पोखरा जाने एउटा ल्यान्ड गर्न नसकेर फेरि एक राउन्ड घुमे वे हुन्छ, त्यो वेबाट जान्छ। तर मेरो कन्डिसन के हो भने नेपालमा कसले गन्छ हाम्रो कुरालाई, कसले मान्छ हाम्रो कुरालाई? त्यत्रो ज्ञापन पत्र बुझाएँ मैले एभिएसनमा, एउटा अचम्म फिल पनि भएको थियो। हामीलाई कतिले फोन पनि गर्नुभयो, ए तपाईँहरू त आएको छैन होला भनेर त्यसरी फोन पनि गर्नुभयो। एकजना इन्टर्न आउनु भएको छ, उहाँ पोखरा जाँदै हुनुहुन्थ्यो, हामीले गाडीमा जाने भन्दा पहिरो खस्छ भन्ने भयो।
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, ठिक छ।
आराम हुन्छ? आज सौर्य एयरलाइन्सको जहाज उडान भर्दै गर्दाखेरि विमानस्थलमै दुर्घटना भएको छ। यो दुर्घटना नेपालमा नयाँ पनि होइन। केही समय अगाडिको दृष्टान्त सम्झने हो भनेदेखि नेपाली एयरलाइन्सहरूलाई ब्ल्याकलिस्टमा राखेको अवस्था अझै पनि विद्यमान छ। त्यो दुःखद अवस्था हो, त्यसलाई सुधार्न सकेको अवस्था छैन। यो सीमित बजारमा पनि किन यति धेरै दुर्घटना हुन्छ भन्ने कोणबाट लिइरहँदाखेरि आजको फ्लाइट जसरी भयो उडान भर्दा भर्दै दुर्घटना भएको छ। पहिलो नम्बरमा कसको गल्ती?
अब इन्भेस्टिगेसन रिपोर्टले कसको गल्ती किन के होइन, इन्भेस्टिगेसन रिपोर्टले निकाल्ने त्यो पछि होला। तर एउटा प्रश्न नेपालको एभिएसन इन्डस्ट्रीमा अथवा हवाई विभागमा भनौँ न, Kathmandu international airport, Tribhuvan international airport नजिकै दुर्घटना हुँदा पनि फायर फाइटर अथवा फायर फाइटिङ टिमहरू कहाँ छन्? मान्छे किन जल्न पुग्यो? सबैभन्दा पहिलो गल्ती भनेको एक्सिडेन्ट त भयो भयो, यसलाई फ्याटल भन्छौँ हामी, फ्याटल इन्सिडेन्ट भन्छौँ, जहाँ मान्छे मर्छ। 18 जना मऱ्यो, एकजना बाँच्न सफल हुनुभयो। त्यो 18 जना मर्दैन थियो कि? त्यो 18 जनालाई उद्धार हुन सक्थ्यो कि? नर्मल विश्लेषण गर्ने एउटा पार्ट हुन्छ। अर्को कुरा, what are the areas that we can upgrade भोलिको दिनलाई। सबैभन्दा पहिलो कमजोरी भनेको प्लेन उड्यो, खस्यो। अनि यो बम्बार्डियर हो, यसको क्यापासिटी 60 भन्दा माथि हुन्छ सिट। किन त्यो फ्लाइट त्यहाँबाट पर्मिसन दियो आज, त्यो एउटा प्रश्न छ। अनि प्यासेन्जर्सहरू हेर्दा 19 जना मात्रै देखाएको छ मैले, प्यासेन्जर्सहरू होइन, उहाँ टेक्निकल स्टाफहरू हो। दोस्रो कुरा, इन्सिडेन्ट हुने बित्तिकै, थाहा पाउने बित्तिकै मैले सबैभन्दा पहिला हेर्ने भनेको फ्लाइट रडार हो। फ्लाइट रडारमा आजको प्लेनको इन्फर्मेसन मैले चाहिँ देखाएको छैन। अन्तर्राष्ट्रिय समूहलाई पनि काठमाडौँ टु पोखरा गइरहेछ भन्ने थाहा हुनुपर्छ। त्यसमा हजुरको अब आइटाको कोड राखेर गएको छ या यसै गएको छ, त्यो पनि थाहा हुनुपर्छ। कुन हाइटमा गएको छ, कुन डिरेक्सनमा गएको छ, त्यो पनि थाहा हुनुपर्दछ। त्यो मैले देखिनँ, मलाई फ्लाइट रडारमा मैले त्यो देखिनँ, एउटा मैले त्यहाँ देखेको छु। यसको अर्थ कहीँ टेक्निकल प्रब्लम त थिएन त्यो प्लेनमा भन्ने प्रश्न पहिलो राख्छु मैले हजुरलाई। दोस्रो, सुरुमै मैले एक्सप्लेन गरेँ, मलाई सबैभन्दा चित्त दुखेको के हो भने इन्सिडेन्ट भइसक्यो, सबैभन्दा बढी मेहनत गर्ने सेक्युरिटीले होला, दुर्घटना हुने बित्तिकै रेस्क्यु टिमहरू होला, उहाँहरूको काम के थियो, उहाँहरूले गर्नुभयो कि भएन, चुस्त दुस्त भयो कि भएन, एक्सिडेन्ट भइसक्यो, इन्सिडेन्ट भइसक्यो।
रेस्क्यु टिम होला नि त्यो,
यो कुरा गर्दा गर्दै हजुरले युएस बङ्गलाको एक क्र्यास पनि तपाईँले याद गर्नुपर्दछ। त्यो भनेको टिआइए भित्र नै हो। त्यति बेला पनि मान्छे जलेर मरे, अहिले पनि कतिजना जलेर मरे, कतिजनाको आवाज मिडियामा आउनेवाला छ, अहिलेसम्म देखिएको छैन। आज भर्खर बिहानको घटना हो। अर्को कुरा, यो एयरलाइन कम्पनीको धेरै छैन प्लेन सौर्यको, अनि सौर्य कम्पनीलाई जसले लाइसेन्स दिन्छ नि, कम्पनीलाई, पाइलटलाई दिने त फरक कुरा भयो। त्यो लाइसेन्स दिँदाखेरि कुन कुन गर्नको लागि कुन कुन आधारमा त्यो क्यापेबल देखेर लाइसेन्स दिएको हो सञ्चालन गर्नको लागि, त्यो कुरा प्रश्न चिन्ह रहन्छ जस्तो लाग्छ मलाई, किनभने फ्लाइट रडारमा मैले देख्न सकेको छैन।
व्यवसाय सञ्चालनका लागि लाइसेन्स
अर्को कुरा, इन्जिन बिग्रियो अथवा कुनै पनि टेक्निकल डिफिकल्टिज भयो, त्यसको लागि पोखरा लिएर जाने हो, पोखरा ह्याङ्गर बनाएको छ त्यहाँ लगेर राख्ने हो। तर म्यान पावर कस्तो छ नेपालको भन्ने कुरा अर्को छ। जस्तो मेन्टेनेन्समा सौर्यको मेन्टेनेन्स सौर्यले नै हेर्ने कि अर्कोले हेर्ने कि, कहिलेकाहीँ ग्राउन्ड ह्यान्डलिङ नेपाल एयरलाइनले गर्छु भन्छ, कहिलेकाहीँ हिमालयनले गर्छु भन्छ, कहिलेकाहीँ थाईको ल्याउने कुरा चल्छ, कहिलेकाहीँ इन्डियाको अम्बानीले पठाइदिने भन्ने कुरा पनि सुन्नु भएको छ तपाईँहरूले, हो कि नाइडु के हो उहाँले पठाइदिने भन्ने कुरा पनि सुन्नु भएको छ तपाईँहरूले। त्यसकारण एउटा फ्लाइट अपरेसन भित्र धेरै कुराहरू पर्दछ। होइन, एकछिन,
मर्मतका लागि लगिँदै थियो। मर्मत गर्न योग्य प्लेन भनेको त तपाईँको प्राविधिक हिसाबले पनि उडान भर्न अयोग्य हो भन्ने कुरा पनि ठहर्छ। अब यसमा कम्पनीले आफ्ना प्राविधिकहरूलाई चढाएर उडाउनको लागि ऊ तयार भयो, पाइलटलाई निर्देशन दिन्छ अनि नियामक निकायले पनि अनुमति दिन्छ। यो अलिकति रहस्यमय अचम्मको, यो के यसको रहस्य भन्नु?
एक्ज्याक्टली हजुरलाई म के हजुरले एकदमै अचम्म तरिकाबाट प्रश्न गर्नुभएको छ, यो यसको उत्तर अचम्मै तरिकाबाट मात्रै दिन सकिन्छ, सिधा उत्तर दिन सकिँदैन। यसको कुरा के हो भने हजुरले भनेको जस्तो मेन्टेनेन्स छ भने 19 जना त्यहाँ किन हाल्ने? जहाँ बिग्रेको छ त्यहीँ बनाउनु पर्ला, अथवा प्रब्लम छ भने प्राविधिकहरूलाई झिकाउनु पर्ला। सौर्य एयरलाइनको अर्को प्लेन बनाउने हो भने त जान मिल्यो, त्यही प्लेन बनाउन त्यही चढेर जान पर्ने कारण चाहिँ के? अचम्मको कुरा गर्नुभयो। यो सबैभन्दा मनन योग्य प्रश्न। 19 जना इन्जिनियर्सहरूले आज ज्यान गुमाएका छन्। I mean 16-17 जना कतिजना छन्। प्राविधिक भनेको इन्जिनियरिङ हो, नियामक निकाय भनेको अब सिभिल एभिएसन अथोरिटी छ, कान भयो civil aviation authority of Nepal, उनीहरूले किन लाइसेन्स दिइरहेछ अथवा यो प्लेन चढ्न योग्य छ या छैन, यो प्लेन पुरानो हो भन्ने पनि मैले धेरै देखिरहेको छु। म अहिले नै कम्प्लिट इन्फर्मेसन दिन सकिरहेको छैन। जस्तो सुरुमा युएसमा, त्यसपछि नाइजेरिया अथवा अफ्रिकन कन्ट्रीमा गरेर third hand fourth hand plane हो भन्ने पनि मैले देखेको छु। प्लेनहरू पुराना छन् भन्ने चाहिँ देखिन्छ, यो प्लेन पुरानो हो भन्ने पनि देखिन्छ। यो प्लेनलाई मेन्टेनेन्स गर्न बम्बार्डियर हो, यो क्यानाडाको हो, यो स्पेसली यो प्लेन चाहिँ बम्बार्डियर। नर्मली प्यासेन्जर एयरक्राफ्ट कम बनाइन्छ वर्ल्डमा। बम्बार्डियर
भनेको यो के हो हामीले बुझ्नु?
भनेको प्राइभेट जेट बढी हुन्छ कि यो भनेको जस्तो सेखको हुन्छ नि त विदेशमा, निजी प्रयोजनको लागि हुन्छ।
निजी पर्यटनमा अक्सर
कमर्सियल एयरक्राफ्ट कम हो बम्बार्डियर भनेको। कमर्सियलमा सबैभन्दा राम्रो इफेक्टिभ भनेको त्यही एटिआर हो। एटिआर भनेको एयरबसको त्यो जुन बुद्धको चढ्छ नि ठुलो, अनि
ट्विन अटरभन्दा ठुलो हो त्यो।
सर्ट टेकअफ र ल्यान्डिङ भन्छ कि त्यसलाई। टेकअफ नि थोरैमा गर्न मिल्ने, ल्यान्ड पनि थोरैमा गर्न मिल्ने।
नेपाल जस्तो
जस्तो लुक्लाको कुरा गर्नु न, लुक्ला बम्बार्डियर भनेको अलिकति स्पिडमा जान्छ कि यो जेट एयरलाइनहरू, यो स्पिडमा जान्छ अनि त्यसपछि
छोटो धावन मार्गमा पनि उडान भर्न सक्दैन।
सक्दैन। अर्को कुरा कस्तो छ भने यसको डिजाइन कस्तो गरेको हुन्छ भने 61-62 मान्छे भइसकेपछि अलिकति वेट हुन्छ कि, टर्कको कुरा हुन्छ होइन, अलिक वेट हुँदाखेरि अलिक मजबुत हुन्छ कि प्लेन चाहिँ, कन्ट्रोल गर्न सजिलो हुन्छ। जस्तो कहिलेकाहीँ कन्ट्रोल गर्न बढी खाली हुँदा सजिलो हुन्छ, कहिलेकाहीँ बढी हुँदा सजिलो हुन्छ भन्ने ड्राइभरलाई सोद्धा पनि हजुरलाई थाहा हुन्छ। अब प्रश्न कुरा हजुरले के मान्यता राख्नुहोस् भने नेपालको अघि आइकाओ भन्नुभयो, आइकाओ जस्तै हो इएसआ, युरोपियन एभिएसन सेफ्टी एजेन्सीले नेपाललाई ब्ल्याकलिस्टमा राखेको छ। अब म पब्लिक इनोभेटरको हजुरले शब्द सुन्नु पर्दछ। मैले तत्कालीन पर्यटन तथा नागरिक उड्डयन, पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीलाई मैले एउटा ज्ञापन पत्र बुझाएको धेरै पहिलाको, यो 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 क्षेत्रमा सुधार गर्न जरुरी छ। कुनै पनि प्लेन उड्छ, उसको इन्फर्मेसन कुनै पनि ट्र्याक हुन सक्दैन। र मैले एउटा न्युज पनि पढिसकेको छु कि यो प्लेनले जब टेक अफ गर्यो, एयर ट्राफिक कन्ट्रोल डिपार्टमेन्टसँग कनेक्सन छुट्यो भन्ने पनि मैले सुनेको छु, एटिसीसँग। त्यो किन छुट्यो? त्यो भएर मैले रडारमा पनि देखेन, यो उडेको त देख्नु पर्यो नि त, यहाँबाट जाँदैछ त देख्नु पर्यो नि त, त्यहाँ गएर कुन प्लेनमा कुन एयरपोर्टमा जान्छ त्यो पछिको कुरा भयो। अर्को कुरा, अब नेपालको एयरपोर्ट काठमाडौँको टिआइए इन्टरनेसनल एयरपोर्टबाट उड्दा नै जहाज खस्छ, इन्टरनेसनल स्टेक होल्डरले अब कसरी हेर्छन् त्यो अर्को कुरा पनि भयो। हजुरको कालो सूचीलाई फेरि कालो सूचीमै दोहोऱ्याउने भन्दा पनि मान्छे आउनै डराउने भयो, चढ्नै डराउने भयो।
अहिले नेपाललाई
मलाई एउटा कुरा, मेरो आफ्नो एकजना इन्टर्न आउनु भएको छ, उहाँ पोखरा जाँदै हुनुहुन्थ्यो, हामीले गाडीमा जाने भन्दा पहिरो खस्छ भन्ने भयो। पोखरा जाने त हाम्रो यो विदिन अ विकको हाम्रो पनि प्लान थियो, तर हामीले हिजो मात्रै क्यान्सल गरायो, पोखरा नजाने योपालि भनेर। गुडेर पनि अहिले बर्खामा पहिरो आउला यो आउला भनेर हामीले हिजो मात्रै क्यान्सल गरेको। आज न्युज हेर्दाखेरि एउटा अचम्म फिल पनि भएको थियो, हामीलाई कतिले फोन पनि गर्नुभयो, ए तपाईँहरू त आएको छैन होला भनेर त्यसरी फोन पनि गर्नुभयो। जतिजना बित्नुभयो उहाँहरूको परिवारलाई के भइराखेको होला अहिले, यसको क्षतिपूर्ति कसले दिन सक्छ? फ्यामिली साइडबाट हेर्दा कस्तो भइराखेको होला? अब नेपाल प्रहरी अथवा त्यसको रेस्क्यु डिपार्टमेन्टले काम गरेको छ कि छैन त्यो पनि प्रश्न चिन्ह उठ्ला।
केही समय अगाडि रेस्क्यु गर्नलाई हाम्रो पावर कतिको छ भनेर देखाउनको लागि एउटा डेमो पनि सार्वजनिक भएको थियो,
सही भन्नुभयो तपाईँले, देखाउनको लागि, गर्नको लागि होइन रहेछ नि त।
त्यो गरियो, आज प्रयोगमा किन आएन?
देखाउनको लागि भन्ने शब्द प्रयोग गर्नुभयो नि त तपाईँले, त्यही त रहेछ। प्रयोगको लागि किन आयो? किन मान्छे जलेर मरे चर चर? किन युएस बङ्गलामा हाम्रो स्टुडेन्ट्सहरू मरे? किन? नेपाल यस्तो कन्ट्री हो एभिएसनमा, म एभिएसनमा धेरै नै काम गरेको छु, मैले कन्सल्टेन्सी पनि खोलेको छु एभिएसनको।
गरिएको थियो।
अब एभिएसनको प्रोफेसनल्सहरू कसरी तयार गर्ने, उनीहरूलाई नेपालमा गराउने कि विदेशमा पठाएर गराउने कि, यो काम पनि मैले सुरु गर्दैछु एउटा। अर्को कुरा हजुरले प्रश्न के बुझ्नुहोस् भने नेपाल यस्तो कन्ट्री हो जर्नलिस्टलाई एभिएसनको बारेमा नलेज बढ्दैछ अथवा इन्सिडेन्ट थपिँदैछ।
किनभने हाम्रो त सुधार हुँदैन नि, हाम्रो त तलतिर झर्छ नि त। यो त नेपाल हो नि त। यो अन्तर्राष्ट्रिय समुदायसँग हजुरले कसरी कम्पेयर गर्न सक्नुहुन्छ? त्रिभुवन विमानस्थलको रनवे बनाउँदाखेरि हामी रिपोर्टर्स क्लबमा गएर उफ्रेर बनाएको हो यो रनवे। अन्तर्राष्ट्रिय प्लेनहरू बन्द गरिदिन्छु भनेर बनाएको हो। नेपालमा कसले गन्छ हाम्रो कुरालाई, कसले मान्छ हाम्रो कुरालाई? त्यत्रो ज्ञापन पत्र बुझाएँ मैले रविन्द्र अधिकारीजीलाई, उहाँ नै बित्नुभयो होइन क्र्यासमा। त्यसमा कस्तो थियो भने मेरो एउटा कन्डिसन के थियो भने सबैभन्दा इम्पोर्टेन्ट, जस्तो हजुरले यहाँबाट हेलिकप्टर उडाउनुहुन्छ, मेरो कन्डिसन चाहिँ हेलिकप्टर कहाँबाट उडाउनुहुन्छ? काठमाडौँबाट पोखरा। काठमाडौँबाट पोखरा जाने एउटा वे हुन्छ, त्यो वेबाट जान्छ। तर मेरो कन्डिसन के हो भने प्रत्येक डाँडा डाँडामा टावर हुनु पऱ्यो कि टिप्नु पऱ्यो कि कहिलेकाहीँ मौसम खराबी भयो भने इमिडिएटली उसलाई थाहा हुनु पऱ्यो कि म कहाँनिर छु भनेर, त्यो हेलिकप्टर कहाँ छ भन्ने कुरा ट्र्याक हुनु पऱ्यो कि। जस्तो हजुरले यहाँ एनसेलको फोन लिएर जानुभयो, नुवाकोटको डाँडा कट्नुभयो भने टावर भएन कि, तर त्यहाँ पनि टावर भयो भने त हजुर कनेक्सनमा गयो नि त। हरेक डाँडामा टावर हुनुपर्दछ भने हो कि पहिल्यैदेखि मैले, त्यो भए पनि कनेक्सन हुन्छ भन्ने कुरा गरेको मैले। कहिलेकाहीँ यताको टावरबाट भएन अर्कोबाट क्याच गर्न सकिन्छ, नजिकको एयरपोर्ट हेर्न सकिन्छ, उताबाट कन्ट्रोल गर्न सकिन्छ, एटिसी राख्न सकिन्छ, हरेक कामहरू गर्न सकिन्छ, धेरै छ।
भनेपछि पाइलटले लोकेसन।
ट्र्याक गर्ने कुरा हो। उसको इन्स्ट्रुमेन्ट मात्रै छ, बाहिर सबै ग्याप छ भने त ऊ कहाँ छ त? म कहाँ छु? म यहीँ छु। जिआइएस कहाँ छ? नेपालमा गाडी गुगलले एउटा म्याप देखाउँछ, अर्कोतिर छेरेर हुन्छ गाडी होइन। त्यसकारण धेरै नै परिश्रम होइन कि वर्षौँ लाग्छ हेर्नुहोस् नेपालको एभिएसनलाई सुधार गर्न। It's not easy, not possible. Day by day मान्छे डराइरहेछ, मान्छे मरिरहेछ।
अब तपाईँलाई एउटा फेरि म अलिकति विगततर्फ यहाँलाई लिएर जान चाहेँ।
प्लिज
नेपालमा कयौँ दुर्घटनाहरू भएका छन् र ती तमाम दुर्घटनाहरूका सम्बन्धमा अनुसन्धान हुन्छ, उच्च तहमै छानबिन समिति पनि बन्छ। यद्यपि त्यो पब्लिकको पहुँचमा पुग्ने गरी प्रतिवेदन सार्वजनिक चाहिँ गरिँदैन, तर पनि नियामक निकायले त हरेक पटक पाठ सिकिरहेको छ नि।
गरिँदैन।
तर पनि किन बारम्बार यस्ता सामान्य प्रकृतिबाट, सामान्य हेलचेक्राइ जस्तो देखिने घटनाबाट ठुलो ठुलो क्षति भइरहेको छ?
एउटा शब्द राखौँ, नियमन चाहिँ हुने भयो तर ढिलो,
रेस्क्यु पनि हुने भयो, तर घटना सिद्धिसकेपछि।
तर ढिलो, तर ढिलो, तर ढिलो। मान्छे मरिसकेपछि, प्लेन क्र्यास भइसकेपछि अनि बल्ल हेर्ने भयो कतिजना प्यासेन्जर छ भने, को थियो पाइलट, अनि बल्ल हेर्ने भयो, पाइलटको लाइसेन्स थियो कि थिएन, अनि बल्ल हेर्ने भयो, त्यो प्लेन ठिक छ कि छैन, अनि बल्ल चेक हुने भयो। अर्को कुरा, अब यो सुधार गर्ने it's a jumbo, it's a politics, त्यो पनि एउटा मन्त्रालय अन्तर्गत पर्छ। कसरी हो त यो सुधार गर्ने? मैले बोलेर पनि नहुने रहेछ, मेरो कुरा पनि कोही कसैले नसुन्ने रहेछ। हजुरहरूले यति मिडियामा विभिन्न व्यक्तिहरूसँग कुरा गरेर यो शब्द त सरकारसम्म पुर्याउनलाई यो मेहनत गर्नुभएको छ नि त, यो त पुग्दैन। सिभिल एभिएसन जस्तो डिपार्टमेन्टमा एउटा इन्जिनियर जस्तो एउटा मन्त्री राख्न सक्दैन सरकारले, नेपालको पोलिटिसियनले, अनि उहाँहरूले देश बनाउनुहुन्छ। यो त इन्टरनेसनल्ली मोनिटर्ड अर्गनाइजेसन हो नि त सिभिल एभिएसन भनेको त। आइकाओको अन्डरमा चल्नुपर्छ, एआटा आएटा जे भए पनि, याटा जे भए पनि उसको अन्डरमा चल्नुपर्छ। तर पनि चल्दैन भने अरूबाट देशको विकास हुन्छ जस्तो लाग्छ तपाईँलाई? लाग्दैन। मैले जति दिन बाँच्छु, जति दिन बोल्न सक्छु, नागरिक उड्डयन क्षेत्रलाई सुधार गर्न के के गर्नुपर्दछ भन्ने शब्दको आन्सर खोज्ने प्रयास मात्र गर्ने हो। हजुरले सोधेको प्रश्नको आन्सर दिन सक्ने मैले प्रयास गर्ने हो। नागरिक उड्डयन क्षेत्रमा हजुरको कर्मचारीहरू त्यो जुन तरिकाबाट लोकसेवाबाट ल्याएको छ त्यो हुनै सक्दैन, त्यो कर्मचारीले फुलफिल गर्नै सक्दैन डिमान्ड। मन्त्री पनि ओपन कम्पिटिसनमा राख्नुपर्छ नागरिक उड्डयन क्षेत्र डिपार्टमेन्ट, अनि बल्ल हुन्छ। र त्यो सम्भावना छ यो देशमा? Not possible. थाके सर हामी त, बोल्दा बोल्दै थाके सर, बोल्दा बोल्दै रविन्द्र अधिकारी मन्त्रीको दुर्घटना देख्नु पर्यो, सुन्न पर्यो। म त उता बाहिर थिएँ, म त्यस्तो एभिएसनकै कार्यक्रममा थिएँ, रवान्डामा थिएँ, युएस बङ्गला सुन्नु पर्यो हेर्दा हेर्दै।
नेपालभित्रको नियामक निकाय नागरिक उड्डयन प्राधिकरण CAAN अङ्ग्रेजीमा भन्ने गरिन्छ होइन, कान।
प्राधिकरण हजुर, कान हजुर,
अनि स्वयं विमान कम्पनी पनि होला, अनि एयरपोर्टभित्रको अर्को मेकानिजम पनि होला त्यहाँ इन्जिनियरिङ सेक्टरको हेर्ने। यो ठ्याक्कै भन्नुपर्दा कसको चाहिँ यहाँ कमजोरीको कारणले गर्दा आजको दुर्घटना भयो? हामीले सिधा आँखाले, नागरिकको आँखाबाट हेर्दाखेरि
म अरू के पनि भन्दैन, मैले एउटा मात्रै उत्तर दिन्छु तपाईँलाई। मेरो बिहान 8 बजे बुद्ध एयरलाइनकै नाम लिनुहोस् न, यति एयरलाइनकै नाम लिनुहोस् न, 8 बजे मेरो फ्लाइट छ, 7 बजेदेखि 6 बजेदेखि मौसम खराब छ पोखराको, त्यो इन्फर्मेसन काठमाडौँको एयरपोर्टमा आइसकेको छ। उसले मलाई म्यासेज गर्दै हुँदैन घरमा, म किन आउने एयरपोर्ट?
तिम्रो प्लेन 4 घन्टा डिले हुन्छ भन्दै हुँदैन। यति गर्न नसक्ने नेपालीले देश बनाउँछ, यति गर्न नसक्ने नेपालीले जहाज चलाउँछ, यस्ता कुरै छोडिदिनुहोस् sir. They all are failure, they have to resign right now. इमान्दारिता छ भने, इज्जत छ भने, होइन भने सिभिल एभिएसनमा गलत गर्ने कर्मचारीलाई त हामी नङ्ग्याएर पछार्ने हो सर यो देशमा, त्यो काम गर्ने हो हामी। भनिदिनुहोस् न तपाईँले, म एयरपोर्ट गएर 6 घन्टा वेट गर्नुपर्ने कारण के? मलाई एउटा एसएमएस गर्दै हुँदैन, यो त म्यानेजमेन्ट हो नि त। ओभरअल सिभिल एभिएसन भनेको त म्यानेजमेन्ट हो नि त। टेक्निकल पार्ट आफ्नो ठाउँमा हुन्छ नि त। एउटा हस्पिटल चल्ने भनेको त म्यानेजमेन्ट हो नि त, डक्टरले मात्र हस्पिटल त चल्दैन। सबैभन्दा पहिलो कुरा, नेपालको कुनै पनि एयरलाइन कम्पनीले एभिएसन स्ट्यान्डर्डमा बसेर काम गरेका छैनन्,
नियामक निकाय घुस खाएर मौनता साधिरहेको छ, त्यो आरोप लाउन सकिन्छ?
थाहा नै छैन उहाँहरूले गरेको काम के को लागि गरिरहेछ काम।
मैले भनेको आरोप लाउन सक्ने आधार कहीँ छ?
नेपालमा एउटा कुरा मात्रै हजुरले के याद गर्नु भने सिभिल एभिएसनमा काम गर्ने कर्मचारीको स्यालेरी हाई हुनुपर्छ। जब स्यालेरी हाई हुँदैन उनीहरूले के गर्नु पर्यो आफै बुझ्नुहोस् न। बढी उडान भर्नु पर्ला, 18 भनेको 30 जना हाल्नु पर्ला, कमजोर हुँदाहुँदै पनि लाइसेन्स लिनु पर्ला।
अब सर म तपाईँ अलिकति प्राविधिक पक्षतर्फ जान चाहेँ।
प्लिज प्लिज।
एयरलाइन्सहरूको दायरामा पेसेन्जरहरूको सङ्ख्या कसरी कुन अनुपातमा राखिएको छ भन्ने कुराले कति अर्थ राख्छ दुर्घटना हुनमा?
अब यस्तो एउटा कुरा कस्तो छ भने अलिकति जस्तो बम्बार्डियर अहिलेकै प्लेनको कुरा गर्नुभयो भने तपाईँ आफै चढ्दा पनि लगेजको एउटा कुरा हुन्छ, सिटमा नर्मली वेटलाई मिलाएरै उडाउने गर्दछ पाइलटहरूले, त्यसमा पाइलटहरूको कमजोरी छ, एयर होस्टेसको कमजोरी छ जस्तो मलाई चाहिँ लाग्दैन। नर्मली 19 जना अब प्राविधिक नै बसेपछि उहाँहरूको टेक्निकल त्यो प्यासेन्जर्सको सिटको आधारमा भन्ने कुरा त्यो पनि मलाई लाग्दैन। अर्को कुरा बम्बार्डियर स्पिडमा कुदिहाल्यो, त्यो त बुझिहाल्नुभयो। त्यसको विङ्स अब नर्मली अब बम्बार्डियरको के छ, नर्मली विङ्समा पेट्रोल के अरे त्यो एभिएसन फ्युलहरू विङ्समा राख्छ होइन, अनि त्यो भएर छिटो जल्ने
एक्सिडेन्ट हुँदाखेरि
हुँदाखेरि, किनभने हजुरको कस्तो छ भने ट्याङ्कमा भन्दा पनि विङ्समा फ्युल भएपछि ब्ल्याट्ट भयो भने विङ्स त पल्ट्यो नि त, फुट्यो नि त, हुर्र जल्छ कि यसरी एभिएसन क्र्यासमा। देख्नु भएन त्यो धुवाँ एकैपटक, होइन भने कुनै ठाउँबाट जल्छ नि त, गाडी जल्यो भने एक ठाउँबाट जल्छ नि त, यो यसरी जान्छ कि यसरी, कुरा बुझ्नु भने।
यस बङ्गलाको टाइममा केही मान्छेलाई रेस्क्यु गर्न सम्भव भएको थियो, यसमा हुन नसक्नुको कारण
कारण के छ भने तर यो चाहिँ अलिकति डाउन पार्ट यतापट्टि तलतिर झरेको छ जस्तो लाग्छ, युएस बङ्गला रनवेको प्यारल छ जस्तो लाग्छ, त्यो भएर रेस्क्यु गर्न सहज थियो।
रेस्क्यु गर्न सहज।
तर भन्नु खोजेको रेस्क्यु गरेन भन्ने पनि होइन, उहाँहरूले गरेको कामलाई हामीले डिसरेस्पेक्ट गरेको पनि होइन, सुधार हुनपर्ने कुराहरू धेरै देखिन्छ, उहाँहरूको मात्र कुरा होइन, होल एभिएसनले हेर्ने, प्लेन ठिक छ कि छैन, पाइलट ठिक छ कि छैन, एयरपोर्ट ठिक छ कि छैन, एयर ट्राफिक कन्ट्रोलरले हेर्ने कुरा ठिक छ कि छैन, यो सबै हेर्ने भनेको सिभिल एभिएसन अथोरिटीले हो, सिभिल एभिएसन कानले हेर्ने हो। एक्सिडेन्ट भइरहेछ, इन्सिडेन्ट भइरहेछ, कहिले स्यालसँग ठोक्या छ, कहिले घस्राछ, यस्तो सानो इन्सिडेन्ट त कति छ कति, यो त फ्याटल इन्सिडेन्ट भयो, घातक दुर्घटना भन्छ कि यसलाई चाहिँ। साधारणलाई इन्सिडेन्ट भने घातक दुर्घटना भन्छ, मान्छे मर्छ यसमा, फ्याटल फेटालिटिज 18 जना भन्ने जस्तो भयो। अब अन्तर्राष्ट्रियले के सोच्ला, आइकाओले के सोच्ला, आइटाले के सोच्ला, इएसआले के सोच्ला, यी फरक कुराहरू भए। आज म एउटा नेपाली हो, नेपालीको घरमा रुवाबासी चलेको छ, म आफै इन्जिनियरिङ मुभमेन्ट चाहिन्छ यो देशमा भनेको भयो, केही इन्जिनियर्स त मरेर गए अब यो देशबाट, जसले एभिएसनमा आफ्नो कन्ट्रिब्युसन देखाइरहेको छ। हाई लेभलमा दक्ष मान्छेले चलाएको छैन यो देशमा। सिओहरू जो छन्, जिएमहरू जो छन्, डिरेक्टरहरू जो छन्, त्यसपछिको लेयरमा इन्जिनियर्सहरू छन्, आइटीको छ, सिभिल एभिएसनको माथिल्लो लेभलमा बस्नेहरू पोलिटिकल्ली रिवार्डेडहरू छन्, पोलिटिकल नेक्ससबाट माथि पद खाइराखेका मान्छे छन्। त्यस्तै कुनै पनि एयरलाइन कम्पनीको हाई लेभलमा इन्टेलेक्चुअल हुँदैन, उहाँहरूभन्दा धेरै नै क्यापेबल मान्छेहरू तलपट्टि छ। एउटा ब्याङ्कको सिइओ को चाहिँ सिइओ देखाइदिनु न मलाई, एजुकेसन निकालिदिनु त एउटा बाहिर, उसको पढाइ र उसको कर्मचारीको पढाइका एजुकेसन निकालिदिनु त, युल से सिम्पल छ नि। नेपालको मन्त्रीको पढाइ निकालिदिनु न, काम गर्ने इन्जिनियरको पढाइ निकालिदिनु न, सिद्धियो त। दक्ष मान्छेले लिड गर्न पाएन के नेपाललाई। तपाईँको पढाइ अनुसार तपाईँले जिम्मेवारी पाउनु पर्यो भने हो। आर्ट्स पढेको अर्को होला, कमर्स पढेको अर्को होला, जर्नलिजम पढेको अर्को होला, फार्मेसी पढेको अर्को होला, मेडिकलमा मेडिसिन पढेको अर्को होला, इन्जिनियरिङमा मेकानिकल पढेको अर्को होला, नर्सिङ होला, एरोनोटिक होला, ठिक छ।
पढाइ ठुलो होइन, एसएलसी फेल भएको मान्छे मात्र पार्लियामेन्टमा राखौँ न त भइहाल्यो त। किन पढाउनु पर्यो त नेपालमा? पढेका त विदेश पठाउने हो नि, नपढेका जति राजनीति गराइदिउँ न त भइहाल्यो त। आफू चाहिँ नपढेकालाई हेप्दै हिँड्ने योगेश भट्टराईजी हुनुहुन्छ नि, उहाँले के भन्नुभएको छ? पढ्नु छैन, लेख्नु छैन, केपी बा केपी बा भनेको सुन्नुभयो। उहाँले कति पढायो निकाल्नुहोस् न डिग्री। उहाँलाई हामीले ठोक्छौँ नि, फेरि उहाँले ठोक्नुहुन्छ भने हामीले ठोक्दैनौँ। आफूलाई मन लाग्यो भने पढाइका कुरा गर्ने, आफ्नो पढाइ तल पर्ने स्थिति भयो भने यो पढाइ भने के हो अरे, प्रधानमन्त्री नै नपढेको भइसक्यो यो देशमा, कहाँ पढाइको कुरा गरे? त्यो हो होइन, यो स्वार्थ हो। उहाँहरूलाई ठिक हुने बेलासम्म उहाँहरूले हेप्नुहुन्छ, तैँले पढेको छैन भनिदिनुहुन्छ, पढेर आइज भाइ भनिदिनुहुन्छ, स्कुलै गएको छैन तिमी के राजनीति गर्छौ भनिदिनुहुन्छ। उहाँलाई पऱ्यो भने, उहाँमाथि पऱ्यो भने अनि पढाइ गलत। नेपाललाई पनि आइकाओले हेरेछ, युनाइटेड स्टेट्सलाई पनि आइकाओले हेरेछ, तर युएसको आफ्नो छ एफए, फेडरल एभिएसन एडमिनिस्ट्रेसन हो जस्तो लाग्छ मलाई। अब युरोपियन युनियनको अर्को छ, युरोपियन एभिएसन सेफ्टी एजेन्सी, उनीहरूको आफ्नो छ।
नेपालको नागरिक उड्डयन प्राधिकरण जस्तो हो त्यो,
प्राधिकरण भन्दा पनि त्यो आफ्नो कन्ट्रीको प्राधिकरण फरक हुन्छ, त्यो चाहिँ युनियन के
समग्र युरोपको भयो त्यो।
युरोपको उनीहरूले हेर्छ, एसियाको त होल एसियाको त छैन। त्यस्तै अब आयटाले प्लेन कहाँबाट उड्ने कहाँसम्म पुग्ने, कुन एयरपोर्टमा जाने, उसको आइटा कोड के हो, त्यो कामहरू गर्छ, टिकट्सहरूको कामहरू गर्छ, कुन कसरी जाने सबै कुरा मोनिटर गर्ने कामहरू गर्छ।
कालो सूचीमा राखेको
अब इएसआले राखेको त धेरै वर्ष भइसक्यो हेर्नुहोस्। र नेपालको प्रब्लम के हो भने आइकाओको प्रतिनिधि जो छ नि सिभिल एभिएसन अथोरिटीभित्रै हुन्छ कि नेपालको प्रब्लम भनेको। आइकाओले मोनिटर गर्न राखेको व्यक्ति सिभिल एभिएसन अथोरिटीभित्रै भेटेको थिएँ कि मैले एकपटक यो रनवेको चक्करमा जाँदा, उसले त मोनिटर पो गर्नुपर्ने हो त। मैले सिभिल एभिएसन विरुद्ध उता इमेल गरेँ थाइल्यान्डमा, ब्याङ्ककमा। थाइल्यान्डबाट उसले नेपालको प्रतिनिधिलाई पठायो, प्रतिनिधि को रहेछ भने त्यही सिभिल एभिएसनको। तपाईँको कम्प्लेन गरेको छु, तपाईँ नै नियमन विभागको फेरि रिप्रेजेन्टेटिभ, तपाईँले तपाईँलाई कसरी कारबाही गर्नुहुन्छ? अर्को कुरा, नियमन विभाग र अपरेसन विभाग, कार्यान्वयन विभाग र नियमन विभाग फरक हुनुपर्छ भन्ने इएसआको मान्यता हो। यसलाई छुट्याउ भनेको छ, एउटै भयो नि त। नियमन गर्ने छुट्टै राख, काम गर्ने छुट्टै राख भनेको यो कुरा गरेन नेपाल सरकारले, अनि इएसआले ब्ल्याकलिस्ट राख्यो।
हुन्छ। नागरिक उड्डयन प्राधिकरणले नियमन पनि गर्छ, सञ्चालन पनि गर्छ भन्ने कुरा हो।
प्रचण्डजीको सरकारमा एउटै गर्छ, सबै एउटै गर्छ। नियमन पनि उहाँबाटै हुन्छ, इन्भेस्टिगेसनको रिपोर्ट पनि त्यहीँबाट हुन्छ, पर्यटन मन्त्रालयको दुई चारजना सचिव सहसचिव के के हुनुहुन्छ उहाँहरूले गर्नुहुन्छ,
कुनै दुर्घटनाको अध्ययन पनि आफै गर्छ।
उहाँहरूले नै गर्नुहुन्छ। अनि अहिले पहिलोपटक यो देशमा एउटा इन्भेस्टिगेसन रिपोर्ट आउने भयो जुनमा पाइलट दोषी छैन भन्ने आउने होला, किनभने पाइलट जिन्दा जन्मियो यो देशमा। यति कुरा बुझौँ पत्रकार महोदय। पहिलो पटक अनुसन्धानको प्रतिवेदनमा पाइलट दोषी नआउने भयो। पाइलट नै जिन्दा छ त अब दोषी के मेट्नु परेन,
दोष लगाउन पाइएन उनलाई, मरेको भए उसैलाई खन्याउन मिल्थ्यो।
पाइएन। अब कम्प्लिकेसन भयो पहिलो पटक, उसैलाई दोष लगाइन्थ्यो पहिला, अब उनै जिन्दा भयो सबै बित्यो। यो त चुनौती दिएको पहिलो पटक,
अब गठन हुने छानबिन समितिको लागि यो ठुलो चुनौती हो, कसलाई दोष देखाउने?
यो ठुलो चुनौती भयो। कसलाई दोष देखाउने? पाइलट नै जिन्दा छ।
अब तपाईँलाई अलिकति यो फ्लाइट राडारमा यो जहाज देखिनँ मैले भनिरहँदाखेरि कारण के हुनसक्छ यसको?
प्लिज, मैले देखिनँ 3 दिन अगाडि म फ्लाइट रडार बढी हेर्छु, मैले गोल्डमै चलाउँछु। बुद्ध एयरको जहाज मैले त्यो निकाल्न पनि सक्छु कुनै पनि टाइम, दुर्घटनाबाट बाँचेको छ पोखरामा। अहिले कस्तो गरेको छ भने आइटा कोड PKR जुन थियो नि, पुरानोलाई ल्याएर नयाँमा राखेको छ, यसको स्टडी गरिरहेको छु मैले। अनि ल्यान्ड गर्न नसकेर फेरि एक राउन्ड घुमेको छ कि ल्यान्ड नै फेरि गएर एक राउन्ड घुमेर, अनि त्यो एक राउन्ड घुम्न चाहिँ सबैभन्दा रिस्की हो कि फेरि पोखरा इन्टरनेसनल एयरपोर्ट बाँचेको छ बुद्ध एयर।
फेरि पिकअप लियो।
मैले देखाउँछु पऱ्यो भने, यो भिडियो हेरेर कसैले भन्यो भने म खोजिदिन्छु, कुरा बुझ्नु भने बाँचेको छ। यस्तो घटना कति छ कति छ सर नेपालमा। अस्ति मेरो इन्टर्न आउँदै हुनुहुन्थ्यो उताबाट के प्यारिसबाट, पछि उहाँ दिल्ली हुँदै आउनुभयो, अनि 4 राउन्ड 5 राउन्ड सर्कल गरेर घुमाएर लगेर कहाँ लगेर राख्यो। त्यति बेला के भएको रहेछ भन्दा मौसम बिग्रेको भन्दा रनवे टालिरहेको रहेछ, फेरि त्यो दोहोरिन थालिसक्यो। म कराएर बनेको रनवे उप्किन थालिसक्यो यो देशमा। त्यसकारण यो कराएर पनि केही हुन्छ जस्तो पनि देख्दिनँ मैले चाहिँ। अनि तर सिभिल एभिएसनमा दक्ष जनशक्ति उत्पादन गर्नुपर्दछ भन्ने मान्यता राखेको छु। यसको अर्थ के हो भने नेपालमा पाइलट उत्पादन हुँदैन, एयर होस्टेसहरू अन्तर्राष्ट्रिय मापदण्डको उत्पादन हुँदैन यो देशमा। दोस्रो, एभिएसन कलेज छैन। तेस्रो, एरोनोटिकल इन्जिनियरिङ राख्यो होला पुल्चोकमा अहिले, तर पनि एरोनोटिकल इन्जिनियरिङ गर्दाखेरि उहाँहरूले हेर्नुपर्ने प्र्याक्टिकल एक्सपिरियन्सेस जो छ नि त्यो लेभलको यहाँ इन्फ्रास्ट्रक्चर छैन। अब एभिएसन रिलेटेड कुनै पनि कलेज खोलौँ यो खोलौँ भन्दा लोन पाइँदैन। त्यो भएर नेपालको भविष्य नागरिक उड्डयन क्षेत्रको दर्दनाक हुनेवाला छ यो देश। किन अहिलेसम्म त पुराना इन्जिनियर्सहरू थिए, बाँचिरहेको थिए, अब त नयाँ इन्जिनियर्सहरूले सबै देश छोडेर गइहाले,
भएका पनि यसरी दुर्घटनामा।
दुर्घटनामा परे। प्लेनबाट गाडीमा आइसकेँ म, प्लेन नै चढ्दिनँ म।
र यसमा प्राविधिक हिसाबले जुन निकायले जति संवेदनशीलता अपनाउनु पर्थ्यो, सावधानी अपनाउनु पर्थ्यो, त्यो अपनाएन। अब हामी यहाँ जाउँ, यो घटनाबाट सिर्जित क्षतिको सम्बन्धमा क्षतिपूर्ति भराउनलाई बिमा कम्पनीबाट पनि आउने गर्छ नि, बिमा गरिएको हुन्छ नि कम्पनीहरूले।
एउटा काम गर्छ।
यो हेलचेक्र्याइँको कारणले गर्दाखेरि बिमा कम्पनीले क्षतिपूर्ति दिनको लागि थोरै दिने या अन्य कुनै अप्ठ्यारो पार्ने के हुन्छ?
अब नेपालमा नेपालको चलन देखाउँछु म तपाईँलाई। बिमा 2 करोड छ भने पनि 1 करोड दिएर 1 करोड खाने सिस्टम मेकानिजम पनि नेपालमा छ है। बिमा अहिलेसम्म कोही व्यक्तिले पाएको छैन जति पाउनु पर्दछ। ओके, सबैले जहाँ पऱ्यो त्यही खाने हो क्या सर। म एउटा साधारण कुरा गरिदिउँ तपाईँलाई आजको। प्लेन दुर्घटना भएर जलेर मरेको थाहा हुँदा हुँदै पोस्टमार्टम गर्नुपर्ने नाटक चाहिँ के फेरि? के को नाटक हो यो? पोस्टमार्टम भने के हो? कसरी मर्यो भनेर थाहा पाउने होइन, जलेर मर्यो त विश्वलाई थाहा भइसक्यो भनेपछि जसले जे भेट्यो त्यही काम गर्ने हो कि। लासमा काम गर्छ सर नेपालमा, के कुरा गरे तपाईँहरूले? त्यो लास एक रात बढी राखे पनि हस्पिटलको चार्ज लिन पाइन्छसम्म मान्छेले अमानवीय काम गर्छ यो देशमा, थाहा छैन तपाईँलाई? आफ्नो डिपार्टमेन्ट नै त्यही छ, आफ्नो परेको टाइम नै त्यही हो त। 72 घन्टापछि बुझाउनु पर्ने कारण के? मान्छे जलिसक्यो, खरानी भइसक्यो, सिद्धिसक्यो, त्यो देखिन्छ त त्यहाँ। डिएनए कुरा गर, डिएनएबाट टेस्ट गरेर देऊ, सिद्धियो। पोस्टमार्टम के को लागि हो सर? झुन्डेर मरे कि प्लेनभित्रै, कुनै शङ्कास्पद छ कि झगडा गरेर पो त्यहाँ प्लेनमा मरे कि जलेर सिद्धिसक्यो, के को पोस्टमार्टम हो त्यो? खरानीको पोस्टमार्टम हुन्छ
अब यिनीहरूले दण्ड सजाय कुन कुन निकायबाट कस्तो कस्तो पाउन सक्ने सम्भावना? CAN जुन छ नेपाल नागरिक उड्डयन प्राधिकरण एउटा नियामक निकायको कमजोरीका आधारमा, अनि एयरलाइन्सको कमजोरीका आधारमा या अन्य नियामक निकायहरूले जे गरेनन् त्यसलाई दण्ड दिने अर्को निकाय के छ, के हुन सक्छ?
नेपालमा? एउटा म तपाईँलाई एउटा कुरा भनिदिन्छु, म तपाईँलाई एउटा कुरा भनिदिन्छु। नेपालमा कुनै पनि कारबाही पनि हुँदैन। कारबाही भए देखाउनलाई हुने हो, किनभने त्यहाँ कमजोरी नगर्ने मान्छे नै छैन के त। एउटाको कमजोरी एउटालाई थाहा छ, एउटाको कमजोरी एउटालाई थाहा छ। मैले तपाईँलाई हाने भने तपाईँले मलाई हान्छ, सिम्पल कुरा त्यो। नेपालको पोलिटिक्स त्यस्तै गइसक्यो। इमान्दार भएकाले मात्रै कारबाही गराउने हो नि त। आफू इमान्दार भएको भए पो यो देशमा कारबाही हुन्छ त। कारबाही गर्ने मान्छे नै इमान्दार छैन त कसरी कारबाही हुन्छ?
यो कुरा त आइसक्यो, मर्मत गर्नुपर्ने जहाज उडान भर्नको लागि अनुमति दिइएको अवस्था पुगिसक्यो।
त्यो त गफ हो नि, त्यो छोडिदिनुहोस्, त्यो छोडिदिनुहोस्। पोखराको यति एयरलाइनको के भयो? कसको हो त्यो दोष? सिभिल एभिएसनको दोष हो त्यो, सिभिल एभिएसनको दोष हो त्यो।
पाइलटको दोष देखाइयो होइन,
30बाट ल्यान्ड गर्न पाइन्छ? 30बाट ल्यान्डै गर्न सक्दैन प्लेन। एउटा प्लेन गएर 30बाट ल्यान्ड गरेर देखाउनु न मलाई अहिले एउटा यति एयरलाइन पछि एउटा बुझ्नु न तपाईँले, सिम्पल। अनि पाइलटको दोष हुन्छ? ल्यान्ड चाहिँ 30बाट गर भन्ने, दोष चाहिँ पाइलटको। ल्यान्ड गर्ने एरिया दिएपछि ल्यान्ड गर्नु परेन। 30 भनेपछि 30बाट हान्नु परेन। 30 हान्न सक्छ कुनै पनि पाइलटले? सक्छ? क्षमता भएका पाइलट देखिन्छ नि कहिलेकाहीँ मिडियामा, छातीमा दम छ भने उडाएर देखाउ न भाइ, यो थोत्रा प्लेन उडाएर यहाँ बढी गफ गर्ने होइन भन्छु कि कहिले काहीँ मलाई रिस उठ्यो भने। सरकारले मेरो काम कुरा सुन्छ भन्ने कुरा पनि छैन, म राजनीति गर्ने कुरा पनि छैन। नेपालको जनताले थोत्रा प्लेन चढिँदैन भनेर कसम खानुपर्छ, नेपालको एभिएसन त्यसै सुध्रिन्छ।
थोत्रो प्लेन जनताले कसरी थाहा पाउने
हामी छौँ नि यहाँ, प्लेन कहिले बन्यो, कुन देशमा चढ्यो, कतिमा ल्यायो, कसले ल्यायो, कति उडान भर्यो, स्थिति के छ, फ्लाइट रडारमा आउँछ कि आउँदैन, आयोटाको अनुमति छ कि छैन, आइकाओको ब्ल्याकलिस्ट, इएसआको ब्ल्याकलिस्ट छ कि छैन।
कति उडान भर्यो?
ए तपाईँलाई म अर्को कुरा भनिदिन्छु, इएसआले ब्ल्याकलिस्टमा राखेको प्लेन हो सौर्य लजा। नेपालको सबै प्लेन ब्ल्याकलिस्टमा राख्दैछ, सबै राख्दैछ ब्ल्याकलिस्टमा इएसआले।
आइकाओले चाहिँ नेपालको आकाशै
आइकाओले के गर्छ भने, आइकाओले तिमी ब्ल्याकलिस्ट तिमी यो भनेर भन्दैन, तर उसले रेटिङ दिन्छ कि।
भन्दैन।
पहिला नेपालको एयरलाइन आरए काठमाडौँबाट लन्डन जान्थ्यो, थाहा छ कि छैन तपाईँलाई? अहिले किन जाँदैन युरोपमा प्लेन? त्यहाँ यो ध्वस्त भएको हो,
त्यो युरोपले नेपाली जहाजहरूलाई ब्ल्याकलिस्टमा राखेको कारण उसको आकाश प्रतिबन्धित भयो होइन।
युरोपमा छिर्नै पाउँदैन, नेपालको पाइलटले युरोपमा उडाउनै पाउँदैन। कतिजना नेपालका इन्जिनियर्सले विदेशमा काम गरेका छन्? छन् नि त। हामी काम गर्थ्यौँ युएसमा। नेपालको प्लेन उडाइसकेको पाइलटले, नेपालका दुईटा पाइलट छन्, नेपालको प्लेन नउडाएर बाहिर प्लेन उडाउने एक्सपर्टहरू पनि नेपाली छन्, त्यो फरक हो।
नेपालको प्लेन उडाएको एक्सपिरियन्सको आधारमा विदेशको कुन चाहिँ प्लेनमा जागिर पाइँदो रहेछ सर, यति भनिदिनु न मलाई, क्यामेरा घुमाएर
डिस्क्वालिफाइड सिधै।
कुन चाहिँ रहेछ त भनिदिनु न। त्यो भनेको के हो भने राइट पाइलट पनि यो सिस्टममा छिरेपछि रङ निस्किन्छ भन्ने प्रमाणित हो। भर्खर पढेर आएको हुन्छ, राइट क्रिम होइन, एउटा बच्चा त्यो नेपालको एभिएसनमा छिरेपछि ऊ ब्ल्याकलिस्टेड बन्यो। यो रियालिटी सकिन्छ,
यसकारण नेपालीहरूको अन्तर्राष्ट्रिय स्तरमै बेइज्जत छ, देशको प्रतिष्ठामाथि धज्जी उडाइएको छ।
त्यो छ, त्यो हो। एउटा अर्को शब्द पनि मैले थप्दै, नेपालमा एभिएसन सम्बन्धीका घटनाहरू योभन्दा दर्दनाक हुनेवाला छ यो देशमा, हेर्दै गर्नुहोला।
हकिकत यस्तै रहने हो भने
यो त सुधार कहिले हुन्छ र? बोलेको कति भयो, 6 वर्ष भइसक्यो, केमा सुधार भएको छ, केमा भएको छ देखाउनु न मलाई।
संसदकै उदाहरण हेरौँ न, इतिहासमा कहिले पनि यो तहको शक्तिशाली सरकार बन्नै सक्दैन भनिन्थ्यो।
ए सर,
एकाएक दुई तिहाईको बहुमतसहित केपी शर्मा ओली प्रधानमन्त्री भए। नाटकीय रूपमा केही केही दृश्यहरू त आएका छन् नि।
एउटा प्रश्नको उत्तर दिउँ न तपाईँलाई। यो एभिएसन हो, राजनीति होइन। अन्तर्राष्ट्रिय एभिएसन हो, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन। यो कन्ट्रीको पोलिटिक्सले ड्राइभ गर्ने डिपार्टमेन्ट होइन, यो इन्टरनेसनल सिभिल एभिएसनले ड्राइभ गर्ने डिपार्टमेन्ट हो। आज यमनको मान्छे मरेको छ त्यहाँ, नेपाली मात्रै मरेछ। बम्बार्डियर आज दुर्घटना भएको छ, नेपालको प्लेन हो त्यो। क्यानाडाको रेपुटेसन कहाँ गयो? उसका अरू प्लेन चल्दैनन् विश्वव्यापी। नेपालले गर्दा कति असर पारेको छ, नेपाललाई मात्रै असर पारेको छ भन्ठान्नुहुन्छ तपाईँले? नो, राजनीतिले गर्ने चिजै होइन यो। त्यसकारण it's not possible, हुनै सक्दैन। इएसआई थाकिसक्यो नेपालसँग। दिपेन्द्र कणेल त को हो र? सुधार हुनलाई त त्यो हुनु पर्यो नि सर। अनुहार र बोली र आज निलो कोट लगाएछ, भोलि सेतो कोट लगायो, आज ए भन्ने मान्छे प्रधानमन्त्री भयो, भोलि बी भन्ने मान्छे भयो, यसले के अर्थ राख्छ? तपाईँको सिस्टम ब्युरोक्रेसी कसरी आएको छ, सिभिल एभिएसनमा कस्तो मान्छेहरू राख्नु भएको छ?
सर मलाई अन्तिममा भनिदिनुहोस् न, यो नियामक निकाय र सञ्चालक कम्पनीको यदि लापरवाहीको कारण दुर्घटना भएको हो भनेदेखि बिमा लगायतका जुन एउटा नियम पूर्व घोषित नियमअनुसार प्राप्त गर्ने क्षतिपूर्तिको रकम हुन्छ नि, त्योभन्दा थप चाहिँ के पाउँछन् ती दुखद घटनामा परेर मरेकाहरूले, ती परिवारहरूले?
प्लिज प्लिज, मलाई
थप उनीहरूलाई सजाय दण्ड बापत जसको हेलचेक्राइबाट यो दुर्घटना भयो ती निकायहरूबाट चाहिँ के पाउँछन् थप उनीहरूले?
अब नेपालको इन्भेस्टिगेसन फेयर छैन र क्यापेबल मान्छेले इन्भेस्टिगेसनमा रिपोर्ट बनाउँदैन। एउटालाई दोषी देखाउनु पर्ने अर्को दोषी देखिएको हुन्छ। पाप लाग्छ कहिलेकाहीँ बोल्दाखेरि, हामीलाई थाहा हुँदैन। इन्भेस्टिगेसन गलत छ नेपालको।
लापरवाही अन्तर्गत भएको रहेछ भने थप कति पाउँछ? अनि सजायका रूपमा केही त गर्नुपर्थ्यो होला नि।
मैले सजाय के हुन्छ यो देशमा? 115 जना प्यासेन्जर्स भएको पाकिस्तान इन्टरनेसनल पिआइए को हो कि जस्तो लाग्छ मलाई, 1992 मा दुर्घटना भएको, त्यहाँबाट सुरु भयो। थाई कता कता गए, बुद्ध एयर त्यहाँ खोलामा खस्यो, जमानामा निकोन एयरको पङ्खा बाँच्यो, मन्त्री मऱ्यो यो देशमा। अरूको के कुरा गर्नुहुन्छ तपाईँले? यस्तो देश भन जुन देशमा नागरिक उड्डयन क्षेत्रको मन्त्री नै मर्ने घटना भएको देशको नाम के हो? नेपाल हो। पहिलो देश हो नेपालको, एक नम्बर नाम, मन्त्री नै दुर्घटनामा पर्ने, एक नम्बरमा पर्यो। र हविगत हामी बोल्दै जान्छौँ, एक वर्ष भयो, लास्ट इयर हो, 2 वर्ष हुन लाग्यो, अब माघमा 2 वर्ष हुन्छ भन्छ, त्यसको के भयो त? विभिन्न विदेशीहरू मरे। तर एउटा प्रश्न चिन्ह, मैले जुन काम गर्दैछु नि, अब मैले आज अनाउन्स गरेको छु, विदेशको टिचर्सहरू नेपाल ल्याउने काम गर्दैछु मैले। दसौँ हजार टिचरहरू नेपाल आउँछन्, नेपाली टिचरलाई सहयोग गर्न, किन्डरगार्टनबाट सुरु हुन्छ। नेपाली टिचरलाई अलिकति एम्पावर गर्न, अङ्ग्रेजी अङ्ग्रेजी स्टाइलले पढाउन, अलिकति इङ्ग्लिस पढ्ने भने अङ्ग्रेजी तरिकाबाटै पढ्नु पर्यो, नेवारी पढ्ने भने नेवारी तरिकाबाटै पढ्नु पर्यो। त्यही भएर दिपेन्द्र क्यान्डल भनिदिन्छु म, मान्छेले बुझ्दैन। कहिलेकाहीँ इङ्ग्लिसमै बोल्दा दिपेन्द्र क्यान्डल पुगिदिन्छ। मेरै मान्छे आउँदा भोलि दुर्घटना भयो भने मलाई के होला? म आज त्यही कुरा गर्दै थिएँ, सबैभन्दा वर्स्ट सिनारियो यो देशमा भोलि मैले ल्याएको मान्छे, विदेशबाट आएको मान्छे, मेरो अर्गनाइजेसनबाट आएको मान्छे भोलि दुर्घटनामा पर्दैन होला भन्ने म विश्वस्त चाहिँ आज हुन सकेको छैन। त्यही भएर मैले आज पनि कुरा गरेको छु, हाम्रो कुनै पनि इन्टर्नहरू नेपाल आउँदा प्लेन होइन गाडी चढ्छ मात्रै भनेको छु आज पनि मैले। आज म त्यो दिनमा पुगिसकेँ, अरूको के कुरा गर्नु?
हस्, तर पनि हामी नेपाली हौँ र हाम्रो देश नेपाल हो, हामीसँग राष्ट्रको सम्बन्ध सिधै जोडिएको छ र राष्ट्रको प्रतिष्ठासँग हामी जोडिएका छौँ। यसकारण भोलिको दिनमा हामीले यसै गरी आलोचना गर्दै कार्यक्रम बनाउनु पर्ने अवस्था नरहोस् कामना गर्दै बिदा चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।